जुन पार्टीका सभापति आफै भिजिट भिसामा गएर अमेरिका बेपत्ता भएको तथ्यहरू सार्वजनिक भइरहेका छन्, फेरि नागरिकता दोहोरो पासपोर्ट काण्ड हुँदै सरकारी ठगीमा जेल, मान्यज्यूहरूलाई हेक्का रहोस् आकाशतर्फ फर्किएर थुक्दा अनि त्यसको बासिटा आफ्नै मुखमा पर्ने हो। आफ्नो अभिव्यक्ति सुनाउँदै गरिने दैनिक संसद बहिष्कारले सजिलो, सस्तो, लोकप्रियवादको एउटा नमुना हो सभामुख महोदय। यसले लोकलाई भ्रमित गर्ने कडीको रूपमा संसदलाई प्रयोग गर्ने गरेको देखिन्छ। सभामुख महोदय, अब राजनीति नीति र सिद्धान्तको होइन, नाटक र नक्कलीपनको अखडा बनेको छ, जहाँ आँसु आरोप नक्कलीपनको, जहाँ आँसु आरोप र अभिनय सबै तयार गर्ने नाटकको निर्देशक नै सांसद छन्। यो सबै नाटकको सेटअपपछि जेलभित्र हस्ताक्षर सङ्कलनका नाममा क्युआर कोड पठाएर द्रव्य उठाउने नयाँ राजनीतिक नवाचार के हो यो सभामुख महोदय? राजनीति कि रियलिटी सो? यो सस्तो लोकप्रियताको लोभमा कोठाभित्र स्क्रिप्ट लेखेर कोठा बाहिर क्रान्तिको दावा गर्नेले अब लोकतन्त्रको नैतिकता र जनताको भरोसा दुवैमाथि खेलवाड गरेका छन्। सभामुख महोदय, जनताबाट विश्वास चोर्ने पीडालाई प्रयोग गर्ने, अन्तमा सहकारी ठगीमा जेल गएकाहरूको लागि हस्ताक्षर सङ्कलन गर्ने के हो यो प्रश्न छ सभामुख महोदय। अब त कुनै अपराध गर्यो अनि ठगी, बेमानी, चोरी वा अन्य अपराधमा संलग्न हुनेहरूले पनि सम्मानित अदालतलाई आफ्नो अनुकूल प्रभाव पार्ने गरी हस्ताक्षर गर्दै हिँड्ने अवस्था देखियो। यो त योजनाबद्ध ढङ्गबाट गरिएको नक्कली अभियान हो सभामुख महोदय। अब प्रश्न उठ्नै पर्छ, रास्वपाको एजेण्डा के हो? जनताको सेवा, नाटक, षड्यन्त्र या चन्दा सङ्कलन?